एमालेको महाधिवेशनको चुनावको नतिजा पनि सार्वजनिक भइसकेको छ र फेरि पनि ह्याट्रिक गर्दै केपी शर्मा ओली अध्यक्ष पदमा निर्वाचित भएका छन् र यसैगरी महासचिवमा शङ्कर पोखरेल रहेका छन् भने उपाध्यक्ष तथा सचिव पदहरू र साथसाथै उपमहासचिव पदमा पनि ओली प्यानलको नै वर्चस्व रहेको छ। जो जसले जित्नुभएको छ उहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु र आफ्नो तर्फबाट केही भनाइहरू पनि राख्न चाहन्छु। म कुनै पार्टी परस्त व्यक्ति होइन, त्यसैले मैले सुझाव दिँदै गर्दाखेरि चाहिँ यो कुन पार्टीको भनेर चाहिँ प्रश्न चिन्ह कृपया खडा नगरिदिनु होला। म एउटा निष्पक्ष नेपाली नागरिक हुँ भनेर चाहिँ हजुरहरूले बुझ्नुहोला। धन्यवाद। र सबैभन्दा पहिला केपी शर्मा ओलीज्यूलाई एउटा के सोच्न जरुरी छ भन्दाखेरि यो विजयलाई हजुरले विजयको रूपमा मात्र नभइकन एउटा जिम्मेवारीको बोध गरेर पनि हजुर अगाडि बढ्नुहोला। जिम्मेवारी बढेको छ र ह्याट्रिक गर्नुभएको छ र ह्याट्रिक जसरी 3 पल्ट जित्नुभएको छ भने तपाईँको 3 गुणा जिम्मेवारी पनि अब बढेर गइसकेको छ, पार्टीभित्र पनि र यो देशको लागि पनि। यो चाहिँ हजुरले एकदमै मनन गर्नुहोला। र अर्को कुरा भनेको चाहिँ अहङ्कारलाई भन्दा पनि आत्मसमीक्षा र आत्मआलोचनालाई चाहिँ हजुरले चाहिँ आफूमा केन्द्रित गर्नुहोला र के के गल्तीहरू भए, के के कमी कमजोरीहरू भए त्यो कुराको आत्मसमीक्षा गरेर त्यस्ता कमी कमजोरीहरू भविष्यमा नदोहोरिउन् भनेर चाहिँ अगाडि बढ्नुहुन म विनम्र अनुरोध पनि गर्न चाहन्छु। साथसाथै आलोचनालाई एउटा प्रगतिको आधार मानेर चाहिँ अगाडि बढ्नुहोला। यो होइन कि आलोचनालाई हजुरले चाहिँ एकदम नकारात्मकताको हिसाबले अगाडि लिनुपर्छ भन्ने आवश्यकता छैन, किनभने कैयौँ आलोचनाहरूले चाहिँ मानिसलाई अझै राम्रो पथमा अग्रसर हुनलाई पनि विशेष भूमिका खेलिरहेको हुन्छ, अग्रसर गराइरहेको हुन्छ र एउटा चाहिँ इन्करेजमेन्ट अथवा चाहिँ प्रोत्साहन दिइरहेको हुन्छ। हजुरले अब एउटा पार्टीको मात्र नेता भएर पनि बस्नु भएन, किनभने बारम्बार प्रधानमन्त्री भइसक्नु भएको छ र साथसाथै हुनसक्छ आउने भविष्यमा पनि तपाईँको प्रधानमन्त्री फेरि हुने मौका जुर्ला। अब केवल एमालेको नेता मात्रै होइन कि समग्र देशको र सम्पूर्ण 3 करोड नेपालीहरूको नेता भएर अगाडि बढ्नुहुन म विशेष अनुरोध गर्न चाहन्छु। पार्टीमा अथवा नेपालमा अथवा वरिपरि रहेका यसम्यान भन्दा पनि ट्रुथम्यानको कुरा सुन्नुहोला। यसम्यानको कुरा भनेको चाहिँ चिल्लो र एकदमै सुन्दाखेरि मिठो सुगर कोटेड हुन सक्छ, तर ट्रुथम्यानको कुरा सुन्न एकदमै जरुरी छ। विगतमा के के गल्तीहरू भए आत्मसमीक्षा गर्नुहोला र इतिहासले सधैँ त्यागी नेतालाई मात्रै सम्झने गर्दछ र त्यागी हुन जरुरी छ। र कतिपल्ट प्रधानमन्त्री भए अथवा कतिपटक कुनै पार्टीको अध्यक्ष भए भन्दा पनि मैले मेरो कारणले गर्दा देश कति गुणा विकसित भयो र कति गुणा समृद्धिको तर्फ अगाडि बढ्यो भन्ने कुरा सोच्नु पनि जरुरी छ। मेरो यो सल्लाहलाई नकारात्मक रूपमा नलिदिनु हुन सम्पूर्णमा विशेष अनुरोध गर्न चाहन्छु र यसलाई सकारात्मकताको हिसाबले सोचिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।